छोराछोरीको बिहा गर्नुभयो।
हजुर।
कस्तो लागिरहेको छ हजुरलाई?
एकदम रमाइलो, छोराछोरीको भविष्य राम्रो होस्, यो खुसीको खबर हो। धेरै पहिल्यैदेखि उनीहरूलाई बिहा गर्ने भनेको अहिले गर्यो, मान्यो छोराले।
बल्ल लगन जुरेको रहेछ।
बल्ल लगन जुरेको छ। लगन जुरेमा कोही खोज्न पर्ने रहेछ, आफै हुँदो रहेछ। मलाई त खुसीको खबर छ यो मलाई।
अरे भागन लाग्यो रे बैरागी मन।
आज उनसे मिलना है हमें, आज उनसे मिलना है हमें। चलो उनके लिए कुछ लेते चले और उनको दुआएं देते चले।
आफै हो बाउ, के हो, कस्तो छ प्रतिक्रिया?
आफै पनि भन्ने, अनि त्यतिखेर अलिअलि एरेन्ज, अलिअलि लभ।
लभ।
चटपटी हो।
लभ पछिको एरेन्ज। लभ पछिको एरेन्ज रमाइलो हुँदैछ।
लभ पछिको एरेन्ज भन्दा पनि 4 दिन जति त कुरा भएको फेसबुकमा। अनि त्यहाँबाट मम्मीलाई चाहिँ भनेको बुवालाई भन्दा पहिला। अनि त्यसपछि बुवाले चाहिँ झुकाएर हेर्न लगेको।
होइन, मैले फेस टु फेस लगेको। गयो, पछि गयो, जाम बसौँ भन्ने कुरो भयो। मजासँग गफसफ गरे यिनीहरूले, अब हो कि होइन, के हो कसो बुझ्नु पऱ्यो, मैले बुझ्नु पऱ्यो, मैले बुझेँ के छ मन भन्दाखेरि हुन्छ हजुर त्यसो भन्नुहुन्छ भने बिहा गर्छु भन्ने कुरो भयो। मैले मजासँग फेस टु फेस कुरा गरेर ढाड छल केही पनि होइन, अब त झुकाउने कुरो पनि भएन मेरो। मैले मजासँग हुन्छ त्यसो हो भने उनीहरूलाई भन्ने कुरो भयो। मैले अब ल त्यसो भए विचार छ बिहा गर्ने भन्दा, ल अब तपाईँले भन्नुहुन्छ भने बिहा गर्छु बाबा भन्नु यसले छोराले, मैले मजासँग गरेँ।
मायालु, तिमी मेरी मायालु।
मायालु, तिमी मेरो मायालु।
तिमीलाई हेरिरहँ जुन झैँ गरी, तिमीलाई हेरिरहँ जुन झैँ गरी, सधैँ माया गरिरहँ यसै गरी।
मलाई त चोखो माया दिए पुग्छ, मेरो हात तिम्रो हातमा लिए पुग्छ।
मायालु, तिमी मेरी मायालु।
मायालु, तिमी मेरो मायालु।
तारा टिपी सजाइदिउँ कि तिम्रो केशे राशिमा। तारा टिपी सजाइदिउँ कि तिम्रो केशे राशिमा, तिम्रो सयौँ चोटि सही दिन्छु हाँसी हाँसीमा।
तिम्रो छाया बनी सधैँ बस्न पाऊँ तिमीसँग। तिम्रो छाया बनी सधैँ बस्न पाऊँ तिमीसँग। मेरा सारा सुख दुःख साट्न पाऊँ तिमीसँग।
मायालु, तिमी मेरी मायालु।
सहारा तिमी, जिउने आधार तिमी, जीवनको सहारा तिमी, जिउने आधार तिमी।
जुनी जुनी यस्तै रहोस् यो हाम्रो सम्बन्ध, मेरो पहिलो पहिलो माया तिमी,
मेरो पहिलो पहिलो माया तिमी।
अनि अब दाईको पालो सिद्धियो, अब भाइको पालो आयो है।
एकदम भाइ पनि एकदम हतोत्साहित छ बिहे गर्न, अब छिटै गर्ने सोचमा छु म पनि।
तिमीले हेरेछौ कि हेरेको छैनौ? केटी हेरिसकेको छौ?
मैले केटी हेरिसकेँ लगभग, अब मेरो पनि हुन्छ होला।